मैले के हेरेँ भने तीनपल्ट म ब्याङ्क्रप्ट भएँ, मसँग पैसै थिएन, गोजीमा रित्तिएको छ। मलाई ब्याङ्कलाई जति पैसा दिनुपर्ने थियो त्योभन्दा कम्ती मेरो पोर्टफोलियो थियो। भनेपछि मैले एनालाइसिस गरेँ एभ्री बुल एन्ड बियरमा मैले के गल्तीहरू गरेँ र कस्ता मान्छेहरूले पैसा कमाए, किन कमाए, कसरी कमाए, त्यो एनालाइसिस गर्दै जाँदा मैले बुझेँ म गलत काम गरेर आएको छु, फन्डामेन्टल पछि लागेर मैले गलत काम गरेको छु। त्यसपछि मैले मेरो पोर्टफोलियोहरू जुन मेरो कमर्सियल ब्याङ्कमा पुरै पोर्टफोलियो थियो त्यो मैले तपाईँको सेल गरेँ र मैले लो क्याप फाइनेन्सहरूतिर लागेँ, त्यहीँबाट मैले पैसा कमाएँ। आज पछाडि हेर्ने जरुरत छैन र त्यही हिसाबले म अगाडि बढ्नेछु आगामी दिनहरूमा पनि। सो आफ्नो स्ट्राटेजी समय अनुकूल र तपाईँको परिस्थिति अनुकूल र तपाईँको बजार अनुकूल नबनाउँदा तपाईँले दुःख पाउनुहुन्छ। जति फन्डामेन्टलले तपाईँको घरमा रोटी, घाँस, बाँस, कपास दिने होइन, तपाईँलाई घाँस, बाँस, कपास दिने भनेको तपाईँले मार्केटमा उभिएपछि तपाईँलाई कमाउन आउनुपर्छ। यदि तपाईँलाई कमाउन आउँदैन भने बजारबाट बाहिर बस्नुहोस्। नमस्कार हजुर। मास पपुलेसन किन लो क्यापमा आएको छ भने त्यसको कारण छ भने अपर्च्युनिटी त्यही छ, जहाँ अपर्च्युनिटी हुन्छ त्यही मास पपुलेसन जान्छ। मेरो बुझाइ त्यति हो। यदि तपाईँले कमर्सियल ब्याङ्कमा अपर्च्युनिटी दिनुहुन्छ भने मान्छे कमर्सियल ब्याङ्कमा जान्छ, तर त्यो अपर्च्युनिटी दिने ताकत कसको, हैसियत कसको भन्ने कुरा हो। सो त्यसैले गर्दा तीनवटा जुन गोल्डन रुल मैले भनेको छु, अल्ट्रा लो क्याप स्टकहरू, खेलाडी भएको र प्रमोटर सेयर अनलक नभएको, यसको कारणै त्यही हो। यहाँ तपाईँको पैसा बनाउन सजिलो छ, त्यसैले यो लगानीकर्ताहरूको आकर्षण वा लगानीकर्ताहरूको तपाईँको मास त्यतातिर झुमिएका छन्। एउटै स्क्रिप्टमा होइन कसैले पैसा बनाउँछन्, कसैले पैसा गुमाउँछन् भने तपाईँको कर्म पनि त केही होला नि। सबै कुरा स्क्रिप्ट थोडी हुन सक्छ, सबै कुरा तपाईँको टिचरले थोडी सिकाउने हो। केही कुरा त फेथ पनि हुन्छ होला नि, तपाईँका कर्महरू हुन्छन् होला नि होइन। सबैले यदि पापीले पनि त्यही पाउने हो र धर्मात्माले पनि त्यही पाउने हो भने पाप र पुण्यमा के फरक हुन्छ र? एउटै क्लासमा एउटै टिचरले सबैलाई त्यही हिसाबले पढाउँछ, तर एउटा फर्स्ट हुन्छ, एउटा तपाईँको फेल हुन्छ भने टिचरले त सबैमाथि त्यही मिहिनेत गरेको हुन्छ, बाँकी कुरा त तपाईँमाथि हो नि। ल अरू साथीहरू फेरि भन्नुहोस्।
हेलो सर, नमस्ते।
नमस्ते।
सर, यो तपाईँ डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो क्याप जुन अब छ नि, त्यो लास्ट टाइम अब छोड्ने बेला नि तपाईँले फाइनेन्समा जस्तो म छुइनँ भन्नुहुन्छ कि भन्नुहुन्न?
म भन्छु हजुर, म एकचोटि पक्कै भन्छु।
ए हस्, thank you.
Thank you. अरू साथी? अहिले माथि भएका साथीहरूको क्वेसन छैन भने तल झारिदिनुहोस्। हाम्रो मनोजजीलाई माथि ताने मैले। भन्नुहोस् मनोजजी।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ सिओआरबिएल के गर्ने दाइ, होल्ड कि सेल दाइ?
नमस्ते दाइ।
यति सोध्नको लागि तपाईँले भन्दै मैले बिचमा कुरा काटेँ, किन भन्नु पर्यो हजुर?
दाइलाई सोधेको मात्र।
अनि 2 मिनट चुप्प लागेर बस्न पेसेन्स छैन हजुरलाई, सोध्न मन लाग्यो।
सरी दाइ।
एउटा मान्छे बोलिरहेछ भने, उसले कन्टिन्युस बोलिरहेछ भने तपाईँले पर्खिनुपर्छ। उसले आफ्नो कुरा सिद्ध्याएपछि उसले भन्छ ल भन्नुहोस् साथीहरू, काट्नु किन पर्यो माथि आएपछि?
गल्ती भयो दाइ, गल्ती भयो दाइ।
गल्तीको कुरा होइन, तपाईँको इम्पेसेन्स देखाउँछ कि त्यसले। तपाईँमा 5 मिनट धैर्यता छैन अरू मान्छेको कुरा सुन्ने, त्यो देखाउँछ त्यसले।
हो दाइ। सरी दाइ।
हामी to be a good speaker, राम्रो बोल्नको लागि राम्ररी सुन्न सक्ने क्षमता पनि हुनुपर्छ कि मनोजजी। यो मैले पढेँ है, गल्ती होइन, ठिक छ।
हो दाइ, गल्ती भयो दाइ।
अब के भन्नुभएको थियो सिओआरबिएल को बारेमा?
यस दाइ, डेफिनेटली।
मैले फेरि भने सिआरबिएल 15 लाख किता छ बजारमा, त्यसको 12-13 लाख किता एउटै ग्रुप वा एउटै व्यक्तिसँग छ। उसले चाहन्छ भने 5,000 पुग्छ, उसले चाहन्छ भने 10,000 पुग्छ, उसले चाहन्छ भने 20,000, 50,000, उसको मर्जी हो। अब कहाँ पुग्छ त्यो फेथ, उसकै फेथले।
सटिक भनिदिनु न दाइ।
सटिकै भने हो।
बुझ्छु दाइ।
योभन्दा बढी भन्न सकिन्न, यो सटिक बोले हो मैले। जहाँ त्यो ग्रुपले, व्यक्तिले चाहन्छ त्यहाँ पुग्छ त्यो।
हल्का निस्किने बेला पनि यस्तो हल्का दिनु है दाइ।
हस्, हल्का दिइहाल्छु।
हस्, thank you दाइ।
हेलो दाइ, नमस्ते।
नमस्ते।
मिथिला लघु वित्त र एसडिएलको के छ नि?
यो दुइटैमा म छुइनँ र मलाई यसको बारेमा आइडिया छैन, अरूको टिप्पणी गर्दिनँ।
ए हस्।
हस्, अरू साथी।